बुझ्दैन होला। ओके, मेरो कविताको शीर्षक छ उनी तिमी र म। उनी एक आचरण हुन् या भनौँ देखे भन्दा झन् साधारण हुन्, तर जे छु म आज जस्तो अवस्थामा मात्र उनी मेरो लागि कारण हुन्। जब बर्षदो झरी या गर्जदो बादल होस् या शीतको थोपा शीतलमा भिजेको हुन्छु, जब आउँछन् अनेक बाधा ती टुक्रा काँच सरी अनि म आफै भित्र आफैमा भिजेको हुन्छु। तिमी आउँछौ मेरो पीठ थपथपाउँछौ अनि जान्छौ अन्त्य दूर कतै। तिमीलाई के थाहा, तिमीलाई के थाहा त्यो पीठमा लागेको मेरो घाउ अनि तिम्रो स्पर्शको वेदना, त्यो दुखाइको मलम केवल उनीसँग मात्र पाइन्छ। त्यसैले मलाई तिमी होइन उनी मात्र चाहिन्छ। तिमी र तिम्रो आँखाको के कुरा गर्नु, तिमी र तिम्रो आँखा मेरो आवरण हेर्छौ र तोक्छौ मेरो मूल्य तिम्रै बजारमा। तिमी र तिम्रो आँखा मेरो आवरण हेर्छौ र तोक्छौ मूल्य तिम्रै बजारमा। तिम्रो बजारमा मेरो आवरणको मरण हो। तिमी ताप्छौ रातो मेरो जब दम मेरो जलन हो। तर उनको आँखा हेर त, हेर त उनको आँखा कसम माइक्रोस्कोपको लेन्स भन्दा कम छैन, माइक्रोस्कोपको लेन्स भन्दा कम छैन, जसले देख्छ मेरो हर प्रहर, उदार चढाव, स्वभाव, लुक्न खोजेको म सबैदेखि पहिले र त्यो नकाब त्यो पनि देख्छ सूक्ष्म रूपमा। मलाई हेर्ने हरेक दाजुक दृष्टि सब उनमा मात्र पाइन्छ। त्यसैले मलाई तिमी होइन उनी मात्र चाहिन्छ। वसन्तमा मबाट सौरभ लिने आउँछौ तिमी, त्यो वसन्तमा नि मबाट सौरभ लिन आउँछौ तिमी, त्यो शरद मासको रातमा नि झिलिमिली तारा बनी छान्छौ छाउँछौ तिमी, तर कहाँ जान्छौ त्यो शिशिर र वसन्तमा, शिशिर र हेमन्तमा, शिशिर र हेमन्तको कठान ऋतु जाडोमा। तर निहाल त उनलाई, तर निहाल त उनलाई, उनी र मेरो सम्बन्ध यो जाडोमा नि निरन्तर बढ्दैछ। उनी र मेरो सम्बन्ध यो जाडोमा नि निरन्तर बढ्दैछ। कारण उनीको स्वेटर, उनीको मोजा, उनीको टोपी उनीले बुनिदिएको। त्यो हर मौसममा साथ दिने हात उनीसँग मात्र पाइन्छ। त्यसैले मलाई तिमी होइन उनी मात्र चाहिन्छ। तिमी तेर्साउँछौ मलाई त्यो सूर्य अनि ओल्ड दरबारको बट्टामा बन्द भएका नसाहरू। तिमी तेर्साउँछौ मलाई त्यो सूर्यको बट्टा अनि ओल्ड दरबारको बट्टामा बन्द भएका नसाहरू। तिमी पिउँछौ, पिलाउँछौ, आफू नि माग्छौ, मलाई नि मताउँछौ। जुन नसाले खुसी दिन्छ भनेर मलाई सुझाउँछौ नि, त्यही नसाको आडमा मलाई रातभर सताउँछौ। तर उनको माया, स्नेह अनि उनको अङ्गालोमा जब म बाँधिन्छु, त्यो आनन्द तिम्रो झोल र धुवामा कहाँ पाइन्छ? त्यसैले मलाई तिमी होइन उनी मात्र चाहिन्छ। कहिलेकाहीँ झर्काउँछु झर्काउँछु, दैत्य छिर्छ मेरो मनमा, बखत कुनै अनायासै उनलाई थर्काउँछु। जब पर पुग्छु असाध्यै खिन्न लाग्छ मलाई, अनि फेरि पाइला उनैतिर फर्काउँछु। उनको लुगाको सानो टुक्रोमा लेपिन सक्छु, चाहिन्न मलाई तिम्रो मखमलको तौली। उनको मन्द मुस्कान अनि हात मेरो शिरमा सधैँ थामिए पुग्छ, चाहिन्न मलाई तिम्रो बेतुकको बोली। किन थाहा छ? किन? तिमी अर्थात् समाज हो, समस्या हो, जुन हर सहर र गल्ली गल्लीमा पाइन्छ। तर उनी मलाई जन्म दिने आमा हुन्, त्यसैले मलाई उनी मात्र चाहिन्छ। Thank you very much.